काठमाडौँ–१ मा एकाडेमिक पावर हाउसको उदय, को हुन् क्याप चुनाव चिन्हका साझा उम्मेद्वार कमल कोइराला? राजनीतिमा केवल भाषण र आश्वासनको चाङ लाग्ने पुरानो प्रविधिलाई चुनौती दिँदै काठमाडौँ क्षेत्र नम्बर १बाट अधिवक्ता कमल कोइरालाले प्रतिनिधि सभाका लागि आफ्नो सशक्त दावेदारी प्रस्तुत गरेका छन्। नीति, निष्ठा र नैतिकतालाई मुख्य मन्त्र बनाएका कोइराला फागुन 21 गते हुने निर्वाचनका लागि देशैभरिबाट सबैभन्दा पहिला उम्मेदवारी दर्ता गर्ने र विस्तृत घोषणा सार्वजनिक गर्ने उम्मेदवार बनेर चर्चाको शिखरमा छन्। विश्लेषकहरूका अनुसार यो कदम उनको तयारी, स्पष्ट दृष्टि र जिम्मेवारी बोधको बलियो सङ्केत हो। कोइराला केवल राजनीतिज्ञ मात्र नभई एक स्थापित प्राज्ञिक व्यक्तित्व पनि हुन्, जसलाई धेरैले एकाडेमिक पावर हाउसको संज्ञा दिएका छन्। उनले अन्तर्राष्ट्रिय व्यापार तथा वाणिज्य कानुनमा एलएलएम गर्नुका साथै राजनीति शास्त्र र समाजशास्त्रमा समेत स्नातकोत्तर गरेका छन्। यो त्रिविध शैक्षिक पृष्ठभूमिले उनलाई कानुन निर्माण, सामाजिक संरचना र राज्य सञ्चालनको गहिरो समझ दिएको छ। व्यावसायिक रूपमा उनले विश्वदीप नागार्जुन र हिमालयन जिओमेटिक इन्जिनियरिङ कलेजमा उपप्राध्यापकका रूपमा हजारौं विद्यार्थीलाई दीक्षित गरिसकेका छन् भने सर्वोच्च अदालतसम्म निरन्तर बहस पैरवी गर्ने एक अनुभवी कानुन व्यवसायीको पहिचान बनाएका छन्। कोइरालाको व्यक्तित्वको अर्को प्रभावशाली पाटो उनको मानवीय सेवाभाव हो। दुर्लभ ओ नेगेटिभ रक्त समूह भएका उनले 50 पटकभन्दा बढी रक्तदान गरेर धेरैको ज्यान जोगाएका छन्। भूकम्प, महामारी र बाढी पहिरो जस्ता राष्ट्रिय विपत्तिमा भुइँ तहमा खटिएर उनले आफूलाई सङ्कटको सारथी प्रमाणित गरिसकेका छन्। सामाजिक न्यायका क्षेत्रमा पनि उनी उत्तिकै सक्रिय छन्। नीलहिरा समाज र खस क्षेत्री एकता समाज जस्ता संस्थाहरूमा कानुनी सल्लाहकारको रूपमा उनले समावेशिताका लागि महत्त्वपूर्ण भूमिका निर्वाह गर्दै आएका छन्। नयाँ पुस्ता जेनजीको मनोविज्ञान र आधुनिक प्रविधिलाई गहिरोसँग बुझेका कोइरालाले नेपाललाई डिजिटल इकोनोमी र एआई हब बनाउने स्पष्ट मार्गचित्र अघि सारेका छन्। उनको घोषणापत्रले ब्लकचेन प्रविधि मार्फत भ्रष्टाचार मुक्त प्रशासन, हरेक विद्यालयमा नर्स र मानसिक स्वास्थ्य परामर्शदाताको व्यवस्था तथा स्टार्टअप अपहरूलाई 2 वर्षसम्म कर छुट दिने जस्ता समय सापेक्ष योजनाहरू समेटेको छ। साथै विद्युतीय सवारीको प्रवर्धन, धार्मिक पर्यटन सर्किटको विकास र LGBTIQ+ अधिकार सहितको समावेशी समाज निर्माणमा उनले विशेष जोड दिएका छन्। काठमाडौँ–१का मतदाताका लागि क्याप टोपी चुनाव चिन्ह लिएर मैदानमा उत्रिएका कमल कोइराला एक भरपर्दो र ऊर्जावान प्रतिनिधिको रूपमा आफूलाई स्थापित गरिरहेका छन्।